अलि हाँस।
एकचोटि यो गीत गाइदिनु न, मैले त लिरिक्स बुझिनँ त्यहाँनिर।
मलाई गाउन आउँदैन, त्यही भएर म एक्ट मात्रै गर्छु, सरी।
म त फ्यान भए यार।
फाइनली चाहिँ प्रदीपजीले चाहिँ सुहाउँदो जोडी भेट्नुभयो जस्तो लाग्यो मलाई चाहिँ, होइन? अहिलेसम्म चाहिँ जति पनि एक्टर्सहरू हुनुहुन्थ्यो,
होइन, त्योभन्दा पनि तपाईँले अगाडि भनेको लाइन चाहिँ मलाई एकदमै मन पऱ्यो। बल्ल आएर सुहायो भनेपछि चाहिँ म चाहिँ अगाडिदेखि अलिक धेरै नै राम्रो रहेछु कि जस्तो फिल भइरहेको छ।
भने प्रदीपको लुक्स यस्तो राम्रो देखिएको छ कि सञ्जय लीला भन्सालीले भेट्यो भने त लिएरै जान्छ भन्दै हुनुहुन्थ्यो, होइन? तपाईँलाई त्यस्तो लाग्यो कि लागेन?
But then when I saw the song, I connected him to a South Indian superstar, Mahesh Babu.
Universal. It's got a very international look, that's what I feel. You can cater to all markets all over the world, that's what I feel. But he's very handsome, yeah.
अहिले सिनेमा इन्डस्ट्रीमा चाहिँ नयाँ पुस्तामा चाहिँ दिव्या रायमाझीको विकल्पै छैन भन्ने चर्चा भइसकेको रहेछ।
केही इम्पोर्टेन्ट कुराहरू छन् जुन चाहिँ थिए, जुन चाहिँ नि साथीभाइहरूले अगाडि भनिसक्नुभयो। अब एकदमै केही कुराहरू छन् जुन चाहिँ नि बाँकी साथीभाइहरूले भन्नुहुन्छ। Thank you so much.
तल गरौँ न,
बाटो चाहिँ थोरै दिनु न ल, तर बाटो चाहिँ दिनु त, बाटो चाहिँ दिनु त, खोइ बाटो अलिकति दिनु त।
चम्किरहेका ताराहरूलाई यहाँ बसेर हेर्नु मजा आउँदैछ यार। होइन, ताराहरूलाई यहाँ बसेर हेर्नु मजा आउँदैछ।
मलाई किन कोट लगाएको मान्छे देख्नु प्रोड्युसर हो कि हो कि जस्तो लाग्छ।
गरम फिट्छ नपऱ्यो यार, अलि हाँस।
कालाचरण। अब यो फिल्ममा साउन्ड डिजाइन र फिल्म मिक्सिङका लागि हिन्दी फिल्म इन्डस्ट्रीकै सबैभन्दा पपुलर एक नाम, साउथ मुभीको पनि एक पपुलर नाम, यो नाम हो Geeta Gurappa. Please welcome ma'am Geeta Gurappa. र गीता गुरप्पाको फिल्मको कुरा गर्दा रजनीकान्तको फिल्म शिवाजी, शोले भन्ने फिल्म पनि तपाईँले देख्न सक्नुहुन्छ र PM यी फिल्म लगायत दर्जनौँ फिल्ममा।
यो यसमा उहाँले देख्न सक्नुहुन्छ उहाँको काम साउन्ड डिजाइन र फिल्म मिक्सिङमा। एउटा फिल्मको कलाकार हुनुहुन्छ एउटै फिल्ममा फेरि। ल म यहाँ बसेर बोलाउने भएँ ल कलाकारलाई। Pradeep Khadka, versatile superstar Pradeep Khadka. Pradeepji आऊ। अब अर्को नाम भर्सटाइल सुपरस्टार सौगात मल्ल। अर्को कलाकार नम्बर 1 दयाहाङ राई। अर्को कलाकार ह्यान्डसम हङ्क अनुप विक्रम साई। अर्को कलाकार भर्सटाइल ह्यान्डसम दिव्य देव। अर्को कलाकार प्रमोद अग्रहरी। खतरा खतरा कलाकार होइन, यो आउनै पर्यो। आज ठुलो फिल्म टाइट भएर नि बस्नुपर्छ, उभिनुपर्छ। अब अर्को कलाकार, अब नायिकाको कुरा, सुरक्षा पन्त, दिव्या रायमाझी, गोर्जियस ब्युटिफुल दिव्या रायमाझी। अर्की नायिका सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, गौरव विष्ट, रविन्द्र झा, सुरवीर पण्डित, टिका पहाडी, विशाल पहाडी, ललित विष्ट, सुलभ पहाडी, आशिष पुरुष, रविन्द्र भट्टराई। बल्ल सास फेऱ्यो।
नमस्कार। टिजर रिलिजमा आउन पाएको थिएन, म कर्मको सुटिङमा थिएँ, तर आज हलमा यसरी हेर्दाखेरि चाहिँ यस्तो अर्कै गुजबम्प आउने रहेछ। यसरी त्यो एकदमै एक्साइटेड छु यो प्रोजेक्टलाई लिएर। धेरै वर्ष भयो ट्राई गरिराखेको, तर मन खोलेर फिल्ममा चाहिँ, थिएटरमा त गरिराखेको हो, तर फिल्ममा चाहिँ पर्फर्मेन्स गर्न पाएको आफ्टर लङ टाइम यो प्रोजेक्ट हो। धेरै कारणले गर्दाखेरि क्लोज टु my heart छ यो प्रोजेक्ट। कुनै कुनै धेरै जस्तो भनौँ काममा काम गरिन्छ अनि अर्को कामतिर लागिन्छ, तर कमै मात्र यस्तो कामहरू गर्न पाइन्छ जहाँ चाहिँ सम्बन्ध बनाउन पाइन्छ। यो फिल्ममा चाहिँ एकदमै मिठो सम्बन्ध बनाउन पाइएको छ, धेरै कुराहरू सिक्न पाइएको छ। I think नेपालको फाइनेस्ट एक्टर्स को बिचमा आफूलाई पनि उभिन पाउँदाखेरि एकदमै प्राउड फिल गर्छु र आगामी यात्राको लागि चाहिँ एकदमै एकदमै एक्साइटेड छु। तपाईँहरूको सपोर्ट जारी रहोस्। धेरै धेरै धन्यवाद डिरेक्टर साहब, प्रड्युसर साहब, सबै टिमलाई thank you so much. Thank you, thank you so much. धन्यवाद तपाईँहरू सबैलाई आइदिनु भएको छ। अनि यो फिल्मको वान अफ the part एउटा हुन पाएकोमा एकदमै खुसी लागेको छ मलाई। अनि अब केही इम्पोर्टेन्ट कुराहरू छन् जुन चाहिँ थिए, जुन चाहिँ नि साथीभाइहरूले अगाडि भनिसक्नुभयो। अब एकदमै केही कुराहरू छन् जुन चाहिँ नि बाँकी साथीभाइहरूले भन्नुहुन्छ मेरो। Thank you so much. Thank you.
मैले सौगात खतरा अभिनय गर्ने एक्टर हो मात्र बुझिरहेको थिएँ होइन, सौगात खतरा जान्ने बोल्ने पनि मान्छे रहेछ क्या, क्या जानेको, यति बोल्दै सकिएन। म क्लास लिन आउँछु ल, म बोल्नका लागि क्लास लिन जान्छु अब सौगातमा, यो सिक्नुपर्ने रहेछ। अबका लागि ह्यान्डसम हङ्क अनुप विक्रम शाही।
सबैजनालाई नमस्ते। यत्रो बाक्लो देख्दा एकदम खुसी लागेको छ उपस्थित हुँदा। ल, फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने हामी विशाल सरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु पर्सनली। यत्रो लार्ज स्केलमा मुभी बनाउनु भएको छ, उहाँले गर्दा यो पोसिबल भएको छ। Thank you very much Vishal sir. किनभने सबभन्दा पहिला नाम चाहिँ विशाल चौलाको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यसपछि डिरेक्टर साहेब, thank you very much. यत्रो ह्युज स्केलमा यत्रो एक्सन मुभी बनाउनु भएको छ। And thank you very much. It's been pleasure to be a part of Pitambar and none other than Puru Dai. Thank you very much, Puru Dai, होइन, for believing in us. यत्रो लार्ज स्केलमा आर्टिस्टहरू छ, उभिएको छ, मलाई थाहा छ। यो इम्पोसिबल कुरा चाहिँ पोसिबल गरेर देखाउनु भएकोमा thank you very much everyone. That's what I have say.
Hello, नमस्ते सबैजनालाई। हजुर, सर्वप्रथम त धन्यवाद हजुरहरूको उपस्थितिको लागि। अब आज हाम्रो चलचित्र पीताम्बरको पहिलो गीत म त फ्यान भएँ यार हजुरहरूको अगाडि प्रेजेन्ट गर्न पाउँदा धेरै नै खुसी लागिरहेको छ। यो हामीले धेरै नै मिहिनेत गरेर बनाएको गीत हो। तिहारको बेला थियो, सबै कास्ट एन्ड क्रु आफ्नो फ्यामिलीबाट टाढा भएको थियौँ, तर हामीलाई कृष्णा दिदी अनि हाम्रो टिमले चाहिँ कहिले पनि त्यस्तो महसुस हुन दिनु भएन। हामीले आफ्नो कामलाई पहिलो प्राथमिकता दिएर यो 4-5 रातभरि सुटिङ गरेर होइन, सो यो सङ क्रिएट गरेको छौँ। सो आशा गर्दछु कि हाम्रो दर्शकहरूले एप्रिसिएट गरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ। धन्यवाद।
यो सुन्दा सबैभन्दा बढी को खुसी हुनुहुन्छ थाहा छ? दिलीप रायमाझी। दिलीपजी, तपाईँलाई मिस गरिरहेछौँ अहिले। त्यो पक्का हो, पक्का हो, पक्का हो। मम्मी जस्तै हो अरे उहाँ। ओ हो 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 ओ, यसमा उ नगरौँ। ओके ओके, अबका लागि ह्यान्डसम, भर्सटाइल, के के भन्ने अब प्रदीपलाई? जताततै चर्चा छ त अहिले प्रदीप खड्काको छ, छ कि छैन? अझ बढी सफलता मिलोस्, खुसी मिलोस् भनेर प्रदीपलाई जोरदार ताली बजाइदिनुहोस् त। होइन, सबै मेरो भाइहरू हेर्नुहोस् त क्या खतरा खतरा। अबका लागि Pradeep Khadka।
Thank you so much. आज चाहिँ एकदमै यो घाँटी दुखेको कारणले खासै बोल्न पनि अलि सजिलो भएको छैन। एउटै चिज, पिताम्बर एकदम पावरफुल त देखिएको छ। सौगत दाइले सेटमा अर्को एउटा चिज भनेको भने गर्नुहुन्थ्यो, पिताम्बरी देवी भन्नुहुन्थ्यो। पिताम्बर भन्दा नि पावरफुल पिताम्बरी देवी हुनुहुन्छ। उहाँकै भिजन, थट, पुरो दाईलाई पनि इक्वल्ली म क्रेडिट दिन चाहन्छु। स्टार्टिङ फेजदेखि, डे वानदेखि पुरो दाई, कृष्णा दियो मैले देखेको दुईजना अनवरत रूपमा सायद माघमा फर्स्ट सेड्युलको सुटिङ जानुभएको थियो। त्यो दिनदेखि आज अहिले माघ हुँदैछ, एक वर्ष, 4 सेड्युल, 5 सेड्युल, 3टा क्यामेरा, 3टा युनिट, डे नाइट होइन, 45 डिग्रीको गर्मी, त्यो गर्मी चाहिँ अमित दाइलाई मलाई थाहा छ सबभन्दा धेरै, हाम्रो फाइटको थियो त्यो दिन होइन। यस्तो विविध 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 अब्सटेकलहरू भनौँ या स्ट्रगल भनौँ या जेसुकै भनौँ, तर हामीहरूले चाहिँ त्यो चिजलाई जिउ ज्यान दिएर हामी सबै एज अ होल युनिट र त्यसमा अझ आएर पोस्ट प्रोडक्सनमा पनि अझै उहाँहरूले एकदम बेस्टभन्दा बेस्ट मान्छे वर्ल्डबाट हाम्रो कालाचरण, गीता म्याम सबैलाई लिएर आएर अझै बेस्ट गर्न ट्राई गरिराख्नुभएको छ। अबको पार्ट भनेको तपाईँहरूको, मिडियाको, अडियन्सको हो। अब यो चिजलाई up to the mark film बनेकोलाई अडियन्समा पुऱ्याउने चिजमा अझै होस्टेमा हैसियत मिल्छ होला भन्ने आशा गर्छु। गीत मात्र होइन, ओभरअल फिल्मलाई नै तपाईँहरूले यत्तिकै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। Thank you so much.
ल यता कोरियोग्राफर डाइरेक्टर।
सँगै सँगै राख्नु त यो, किनभने यो नेपाली फिल्ममा यस्तो अद्भुत सेट कम देख्न पाइन्छ क्या, तर यसको हामीले एकदम धेरै एप्रिसिएट गर्नुपर्छ। तपाईँहरूलाई यो कृष्णजी, तपाईँहरूलाई चाहिँ यो सेट लगाउनलाई दुईचोटि टाइम लाग्थ्यो अरे, दिल्ली गएर फेरि तपाईँहरूले सेट लगाउनु भयो, पहिला सेट नभएर धेरै दुःख पाउनु भएको थियो यो सेट लगाउन पनि। र सानोतिनो फिल्मै बन्छ क्या यति बजेटमा, I think so, मलाई लाग्छ त्यो एउटै फिल्ममा यति धेरै खर्च, त्यो पनि एउटा गीतमा गर्न किन आँट आयो? यत्रो कोरस हुनुहुन्छ तपाईँहरूले, मलाई लाग्छ कति कोरसहरूको त्यो तिहारको बेलामा तपाईँहरूले टिका लाउनु नदिएर घर नजाऊ यहीँ काम गर भनेर रिक्वेस्ट गरेर राख्नु भएको थियो तपाईँहरूले भन्ने सुनेको थिएँ मैले। यो अलिकति यसको ब्याकग्राउन्ड सुन्नुपर्छ हामीले, एकदम गाह्रो थियो अरे भन्ने सुनेको थिएँ।
Thank you. यो चाहिँ एकचोटि सेट लागेपछि इन्डियनहरू गइदिनु भयो, भागिदिनु भयो, सिधा भाषामा भन्नुपर्दाखेरि आधी सेट बनिसकेपछि र हामीले पेमेन्ट गरिसकेपछि। हाम्रो यो गीत चाहिँ दसैँको टाइममा नै सुट गर्ने प्लान थियो, तर यो गीतको बनाउने डिजाइनरहरू भागिसकेपछि हामीले गीत सुटिङै ब्रेक गऱ्यौँ र 3 दिनको लागि हामी काठमाडौँ आयौँ। त्यसपछि फेरि कवि दाईलाई एउटा चाहिँ स्ट्यान्ड बाई हेर्ने मान्छे चाहिन्छ भनेर कवि दाईलाई लिएर गयौँ यहाँबाट, र दिल्ली गएर फेरि अर्को मान्छे खोजेर ल्याएर सेट सुरु गऱ्यौँ। सुरु गर्दाखेरि पनि अब यसले कस्तो बनाउँछ, हामीले सोचेको जस्तो बनाउँछ कि बनाउँदैन भन्ने हामीलाई धेरै डाउट थियो। र इनफ्याक्ट सिधा भन्नुपर्दाखेरि सेट बनाउने उताबाट र यताबाट हाम्रो आर्ट डिरेक्टर लगायत उमेश हाम्रो आर्ट डिरेक्टर थियो, मणिक भाइहरू सबै यताबाट जति पनि आर्ट डिरेक्टरहरू छन् नेपालमा अलिक चलेको गरिरहनु भएको, सबै त भन्दिनँ, चलेको आर्ट डिरेक्टरहरू सबै उतै हुनुहुन्थ्यो यही सेटको लागि। र बनाएको त्यो ठुल्ठुलो त के भन्छ दाइ, त्यो नागडा हो कि के भन्छ, त्यो लानलाई पनि लरी चाहिएको थियो हामीलाई, काठमाडौँबाट लानलाई पनि ठुल्ठुलो भए भएर धेरै दुःख गरेका थियौँ। तर यो किन बनाएको भन्दा चाहिँ हङ्गर हो। सिनेमा जहिले पनि पैसा कमाउनको लागि गरिँदैन, सिनेमा जहिले पनि यसबाट अप्रिसिएसन पाइन्छ भनेर गरिँदैन। सिनेमा कहिलेकाहीँ आफ्नो मनको कुरा भनौँ, आफ्नो मनमा लागेको कुरा देखाउँ। मान्छेको जिन्दगी हो, कहिलेसम्म बाँचिन्छ थाहा हुन्न, जबसम्म बाँच्छु राम्रो काम गरौँ र मेरो कामहरू सकेसम्म एक्सपोज होस् भन्ने उद्देश्यले गरेको थिएँ। Thank you.
तपाईँले यति धेरै डान्सरलाई नचाउनु भएको छ, कोरियोग्राफरलाई, अब प्रदीपजी दिव्याजी त गजब नाच्नु भएको छ, अब दिव्याजीको त गीतले भने जस्तै म त फ्यान भएँ यार टाइपकै नै हो होइन मेरो विचार चाहिँ। तपाईँको अनुभव सुनाउन, यो एकदमै गाह्रो थियो होला जस्तो लाग्छ क्या मलाई त्यो कोरियोग्राफी गर्न चाहिँ।
गाह्रो मलाई एकदमै गाह्रै थियो, किनकि एकदम सेड्युल प्याक हुँदा पनि म ठ्याक्कै दसैँ पछाडि लगत्तै उहाँहरूसँग गएको थिएँ, किनकि 10 दिनसम्म त्यति मेरो एकदम टाइम नहुँदा नहुँदै पनि उहाँहरूसँग बस्दाखेरि जुन त्यो इन्डियन उसले सेटवाला जो थियो, आज जाँदा पनि त्यति नै सेट हुन्थ्यो, भोलि जाँदा पनि त्यतिकै सेट हुन्थ्यो। उसलाई सोद्धा हो जाएगा हो जाएगा मात्र भन्थ्यो होइन। अब त्यस पछाडि हुने हो कि नहुने हो थाहा छैन। उहाँले के चाहिँ भन्नुहुन्थ्यो भने, दाइ मेरो तिहार अगाडि यो गाना भएन भने यो मेरो गीतै हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मैले मेरो हाम्रो ग्रुप लिडर जो देवराज र नवराज हुनुहुन्छ उहाँलाई सोधेँ, के छ भाइ लक्ष्मी पूजामा डान्स गर्न सकिन्छ त भन्दाखेरि उसले होइन सर त्यस्तो अप्ठ्यारो छ भने चाहिँ अब गर्न सकिन्छ, नत्र भने चाहिँ लक्ष्मी पूजामा नराख्नु होला भन्यो। फेरि त्यो सेट टाइममा पनि दिएन। फेरि अर्को के थियो भने जुन यो ड्राई आइस थियो, त्यो ड्राई आइस चाहिँ हाम्रो नेपालमा नपाइने रहेछ होइन, त्यो पनि दिल्लीबाट मगाउनु पर्ने रहेछ, किनकि अगाडि राखेर त्यसलाई फेरि अगाडि लिएर आएर त्यसलाई स्टोर गर्न नमिल्ने रहेछ, किनकि हरेक दिन हामीले लगभग 300-400 किलो मगाउनु पर्थ्यो दिल्लीबाट। त्यो आउँदा लिएर आउँदा होइन, अब त्यो कता उठ्थ्यो के गर्थ्यो त्यो एकदम, अब फेरि उता किराहरू पनि त्यत्तिकै त्यही नाङ्गो जिउ होइन, एकदमै गाह्रो थियो। अनि त्यो डान्सरहरूको पनि किनकि हामीले काठमाडौँमा अगाडि नै रिहर्सल भएको थियो, त्यो एउटा चाहिँ सजिलो भएको थियो। अनि अब अरू भनेर त्यो किनकि डेज तपाईँको यति धेरै लाग्दै गयो कि हामीले 2 दिन 3 दिनको सोचाइ गरेका थियौँ होइन, 5 दिन 6 दिन 7 दिन यसरी हुँदै जाँदा तिहारको बेलामा टिकाको दिन पनि हामी सुटिङमै थियौँ होइन। जस आफ्नो फ्यामिली छोडेर एउटा हुन त अब हाम्रो पहिलो फ्यामिली बाहेक सेकेन्ड फ्यामिली भनेको हाम्रो इन्डस्ट्री भनिन्छ होइन, यो चाहिँ हामी फ्यामिलीकै बिचमा थियौँ। त्यही हो, अब गाह्रोको साथसाथै पनि अब उहाँको सपोर्ट चाहिँ मेन चाहिँ कृष्णजीले यसो भन्नुहुन्छ कि दाइ मेरो गीतको चाहिँ मेरो सोचाइ यो यो हो, तपाईँले त्यो सोचाइ निकालिदिनु होला भनेर भन्नुहुन्थ्यो। किनकि मलाई सपोर्ट चाहिने भने डिरेक्टर होइन, डिओपी र प्रोड्युसरको हो, र मलाई यो गीतमा चाहिँ तिनैजनाको सपोर्ट थियो, किनकि मेरो भन्दा पनि लगाव उहाँहरूको थियो। दाइ यो होइन अझसम्म यति गरौँ भनेर भन्नुहुन्थ्यो। अझ मलाई जहाँसम्म लाग्छ यो होइन उहाँले नेक्स्ट सङको लागि यो भन्दै हेपी सोचिसक्नु भएको छ, त्यसै भएर म उहाँलाई चाहिँ एकदमै मान्ने कारण अघि मैले सेल्युट हानेको कारण चाहिँ किनकि यत्रो खर्च लागेर गीत फेरि अर्कोमा योभन्दा डबल खर्च गर्नुपर्छ दाइ भनेर आज हौसिँदै हुनुहुन्छ भनेपछि त पक्कै पनि होइन उहाँ जस्तो प्रोड्युसरहरू उहाँ जस्तो डिरेक्टर हुनुभयो भने चाहिँ पक्कै पनि हाम्रो लेभल अझ माथि पुग्छ जस्तो लाग्छ मलाई। जस त्यही हो, thank you.
प्रदीपजीको चाहिँ यो तपाईँ भएर गीत महँगो हुन्छ कि मेकर नै त्यस्तै पर्छन् तपाईँको?
होइन, म त सकेसम्म बजेटमै बनोस् फिल्म भन्छु, तर होइन यहाँ हाम्रो विशालजीको पनि एकदम ठुलो योगदान छ। मलाई यत्तिको चाहिन्छ, यो भएन भनेदेखि त हुँदै हुँदैन भनेर उहाँ पनि एकदम स्ट्यान्ड लिने, फिल्मलाई एकदम माया गर्ने, बिजनेस ब्याकग्राउन्डबाट भए पनि कला क्षेत्रलाई यसरी योगदान दिइरहनु भएको छ। दिदीभाइ सबैजना एकदमै आर्ट लभर, दुईजनाको क्रेडिट हो यो।
अहिले सिनेमा इन्डस्ट्रीमा चाहिँ नयाँ पुस्तामा चाहिँ दिव्या रायमाझीको विकल्पै छैन भन्ने चर्चा भइसकेको रहेछ। दिव्याजी के भन्नुहुन्छ तपाईँ? तपाईँको विकल्प नभएको अहिले?
होइन, त्यो I guess अब सबै दर्शकको माया होइन, त्यो त I appreciate very much, त्यही नै भन्न चाहन्छु के भन्ने त्यसलाई अब।
एकचोटि यो गीत गाइदिनु न, मैले त लिरिक्स बुझिनँ त्यहाँनिर,
ला
किनभने भिजुअल एकदम रिच छ है, अडियो के भयो के भयो, यहाँ हलको समस्या हो कि के हो, अलिकति
आशिषजीको गीतको प्याटर्नै त्यही हो, काले केटा नि बुझेको थिएन।
धन्यवाद। यो चाहिँ विशेष गरी स्टेरियोमा मिक्स हुन्छ हाम्रो युट्युबको लागि। यहाँ चाहिँ हलमा आउँदाखेरि 7.1 त्यस्तै के हुन्छ, त्यो गर्दाखेरि यो स्टेरियो फाइललाई त्यसको विभिन्न च्यानलमा गर्दाखेरि केही फेजिङ इस्युहरू पनि आउँछ। त्यसले गर्दाखेरि पनि अलिकति हजुरले डर महसुस गर्नुभएको हुनसक्छ। युट्युबमा हेर्नुभयो भने यो बुझिन्छ।
गाइदिनु न एकचोटि सुनौँ के।
अब मैले धेरै पटक गाइरहेको हुनाले, सुनिरहेको हुनाले अब फेरि गाउन भन्नुभयो। म हाइलाइट मात्रै गाउँछु। म त फ्यान भएँ यार, बाँकी चाहिँ हेर्नु होला युट्युबमा। एक दिन सिक्यो पनि हेर्नुभयो भने 2-4 भ्युज बढ्छ। धन्यवाद।
मलाई गाउ भनेर मेरो स्वर झुर्छ, नत्र म गाइदिन्थेँ, फेरि सबै उठेर जानुहुन्छ होला। कवि दाई पनि त्यही भएर डान्स डिरेक्टर। अरू केही?
मलाई गाउन आउँदैन, त्यही भएर म एक्ट मात्रै गर्छु, सरी।
फाइनली चाहिँ प्रदीपजीले चाहिँ सुहाउँदो जोडी भेट्नुभयो जस्तो लाग्यो मलाई चाहिँ होइन।
अहिलेसम्म चाहिँ जति पनि एक्टर्सहरू हुनुहुन्थ्यो, लाइक अन स्क्रिन राम्रै देखिए तापनि एक्टिङ वाइज, तर अहिले चाहिँ सायद त्यो क्युटनेसको रूपले पनि होला या फेरि सायद एउटै उमेर अलिकति देखिएको हिसाबले पनि होला होइन। फाइनली चाहिँ अब तपाईँलाई पनि लाग्यो कि लागेन मेरो चाहिँ दिव्यासँग चाहिँ जोडी सुहाउँदो रहेछ भनेर?
होइन, त्योभन्दा पनि तपाईँले अगाडि भनेको लाइन चाहिँ मलाई एकदमै मन पऱ्यो। बल्ल आएर सुहायो भनेपछि चाहिँ म चाहिँ अगाडिदेखि अलिक धेरै नै राम्रो रहेछु कि जस्तो फिल भइरहेको छ होइन। Thank you for the compliment है। अरू चिज त thank you for the kind words. अनि त्यही नै हो, सबैजनाले एप्रिसिएट गरेर राख्नु भएको छ, राम्रो कुरा हो। Thank you so much. त्यही नै।
सो विशेष गरी चाहिँ अघि एकजनाले यहाँ के भन्दै हुनुहुन्थ्यो भने प्रदीपको लुक्स यस्तो राम्रो देखिएको छ कि सञ्जय लीला भन्सालीले भेट्यो भने त लिएरै जान्छ भन्दै हुनुहुन्थ्यो होइन। तपाईँलाई त्यस्तो लाग्यो कि लागेन?
मलाई कि कसलाई?
अनुप भट्टराई दाइले भन्नुभयो, कसले भन्यो भनेर नाम भन्नुभएको हुनुहुन्छ है।
होइन, यो आन्सर चाहिँ हाम्रो गीता म्यामले पनि मलाई साइडमा भन्दै हुनुहुन्थ्यो, गीत हेरिसकेपछि उहाँलाई सर्टेन चिज लाग्यो अरे, जुन चिज चाहिँ सायद तपाईँले भनेको चिजसँग म्याच पनि हुन्छ। यो saying something about.
Okay, so let's hear about the opinion as well. What about their looks? So how did you find it?
I think this Pitambar teaser was the first film what I am working for him. So while I was watching Pitambar teaser, I was resembling him to somewhere, and I was not connecting actually when he was doing the act. But today when I saw his dance again, no, I saw the teaser twice, but still I was not connecting. But then when I saw the song, I connected him to a South Indian superstar, Mahesh Babu. And I was just trying to tell him, his body language, his dance steps, everything is absolutely like, if you remember, reminds you of Mahesh Babu.
Okay, so let's hear Casey sir's opinion as well. Kala Charan sir.
What is the question?
About his looks.
Oh, what is looks?
How did you find his looks?
Okay.
All credit goes to you, Pradeep.
Is he an Indian actor material or not?
He's more than, I think he's much more like more than an Indian material. It's more like universal. He's got a very international look. That's what I feel. He can cater to all markets all over the world. That's what I feel. Yeah, he's got a very, very pleasant face and a very handsome face, definitely. I mean, as a guy, I shouldn't be saying so much, but he's very handsome, yeah.
हाम्रो पनि प्लानिङ हुँदैछ।
Okay, so दिव्याजीलाई पनि सोधिहालौँ है। विशेष गरी त्यो डान्सको कुरा गर्दाखेरि योभन्दा अगाडि पनि हामीले कविजी र दिलीपजीसँग एउटा कुनै प्रोग्राममा कुरा गर्दाखेरि चाहिँ तपाईँसँग भर्खरै डान्स सकाएर आएको थिएँ भन्नुभएको थियो होइन। मैले चाहिँ मेरो बुबाको नाम नृत्यको हिसाबले पनि राखेँ भनेर चाहिँ तपाईँलाई आज फिल भयो कि भएन?
I think यो अलि धेरै नै चाँडो हो भन्नको लागि होइन। मैले यो डान्स, यो नृत्यको यो गिफ्ट त मैले ड्याडीबाटै पाएको हो, so I never be able to surpass it. तर अब यो पहिलो गीत हो मैले चाहिँ डान्स नम्बर गरेको, सो होपफुली आगामी दिनहरूमा अझै राम्रो गर्दै जान पाऊँ अनि ड्याडीको नाम राख्न पाऊँ भन्ने चाहन्छु।